छ्या, खासमा साथीहरू यो दबाई हुन्छ अरे यो यस्तै भएको परको तरकारीहरू। उम्ले चाहिँ हेर्नु न त्यहाँ, छि ऊ यत्रो ए मात्रै भने जस्तै। अहिले चाहिँ उनीहरूले के लाउँदैछन्, म चाहिँ कस्तो बिर्सेछु कि साथीहरू, यो टिपे बित्तिकै फ्रिजमा हाल्नु पऱ्यो कि। गुड मर्निङ साथीहरू, सेवा सेवा र welcome सबैजनालाई स्वागत छ आज पनि मेरो न्यू भिडियो न्यू डेमा साथीहरू। अनि आजको दिन पनि मैले सुरुवात गरिसकेको छु साथीहरू। म चाहिँ आज बिहानै नुहाएर होइन, अनि गर्मी मौसममा चाहिँ बिहान बिहानै नुहाउनु पनि सजिलो है साथीहरू, चुसो भन्नु परेन। अनि म चाहिँ बिहानै नुहाइसकेर चाहिँ भिडियो सुरु गर्दैछु साथीहरू। आजको दिन पनि के कसो हुन्छ भिडियो बनाउने कोसिस गर्नेछु। लु गाडी करायो। सबैलाई धेरै धेरै माया सम्झना छ साथीहरू। धेरै धेरै धन्यवाद मेरो भिडियोलाई हजुरहरूले माया गरिदिनु भएकोमा सबैजनालाई हृदयदेखि नै। अझै पनि धेरै धेरै माया गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज एक कमेन्ट अनि एक सब्सक्राइब र लाइकको साथमा जोडिनु होला साथीहरू। म पनि हजुरहरूलाई रिटर्न दिनेछु साथीहरू। अनि अस्ति चाहिँ मेरो सब्सक्राइब गर्न नमिल्ने भएको थियो, अहिले चाहिँ मेरो सब्सक्राइब गर्न मिल्ने भइसकेको छ साथीहरू। मैले किनकि अस्ति कति दिनसम्म चाहिँ मैले कसैलाई सब्सक्राइब पनि गरिनँ, लाइक कमेन्ट केही गरिनँ, त्यो भएको कारणले चाहिँ अहिले चाहिँ मिल्न थालेको छ साथीहरू। अनि त्यही हो, के कसो हुन्छ भिडियो बनाउने कोसिस गर्दैछु होइन। अनि मेरो क्यामेरा चाहिँ बिग्न लागेको जस्तो छ, सेतो सेतो फुस्रो भइरहेछ है, तै पनि म बनाइरहेको छु साथीहरू, हेर्दै गर्नुहोला। आज चाहिँ यताको मौसम चाहिँ अँधेरो होइन साथीहरू, अनि यताको मौसम चाहिँ घाम लागिरहेको अवस्था छ है। अनि दिन धुमिरहेछ, दिनको सुरुवात चाहिँ यसरी नै हुन्छ साथीहरू। बिहान एकछिन घाम लाग्ने अनि दिउँसोतिर पुरै पानी परिदिने होइन, कोही बेला ठुलै कोही बेला सानो। यो हाम्रो लालुपाते साथीहरू, यो रेड कलरको है, मैले अस्ति नै त्यहाँनिर पोलीमा साथी अहिले हेर्नु यति अग्लो अग्लो भएको छ। हामीले पोहोर लिएर रोपेको नि त, पोहोरको साल रोपेको हो। अनि यति यत्रो भयो यहाँ चाहिँ है। रेड अनि डबल पनि होला, डबल फुल छ कि कस्तो फुल छ मैले नि बिर्स्यो, तर जे होस् एकदम राम्रो छ साथीहरू। यो चाहिँ हाम्रो चाहिँ यहाँ पानी थाप्ने बेला भइरहेछ साथीहरू बिहानको समयमा। यहाँ चाहिँ हिजो पानी धेरै परेको थियो, यहाँ लिएर राखेको क्या हामीले, यहाँबाट पानी चुहिन्छ भनेर। यो चाहिँ मुलाको अचार, के हो अचार बनाउन आँटेको हो केमा? अनि यो टोमेटो चाहिँ, यो चाहिँ हाम्रो घरमा फलेको टोमेटो है साथीहरू। यसपालि पोहोर त सानो फलेको थिएन टोमेटो, हेर्नु न यसपालि यस्तो भएको। अब बोलाएको थियो फेरि अब एक्लै लाँदैछ त, दुईजनाले बोक्न छे के गरे गरे दिदीबहिनीले। गर्मी न गर्मी छ भने त्यो तातो लुगा चाहिँ नछोड्ने कहिले पनि। पानी थाप्दैछौँ साथीहरू। हेर्नु न आज चाहिँ कुहिरोले गर्दा पुरा कस्तो मजाले घाम लाग्दैछ साथीहरू बिहान बिहान चाहिँ होइन। अनि आज चाहिँ हामीले पानी भर्नलाई यहाँनिर माछालाई पनि हामीले पोखालेको चाहिँ के अरे पानी फेरेर चाहिँ राखिसक्यौँ साथीहरू। यो लेउ चाहिँ पोखालेको भएन छ, अलि राम्रो पोखाल्नु त पोखालेको हो तैपनि। ल खेल्ने ठाउँ ढुङ्गा पनि यसरी राखिदिएको खासमा। ल कस्तो राम्रो घाम लागिरहेछ नि साथीहरू। अहिले फेरि एकछिनमा कालो हुन्छ, पानी पर्न थाल्छ। कति राम्रो देखेको है, एकैछिनमा चेन्ज हुन्छ अहिले फेरि साथीहरू। अब चाहिँ यहाँ थोरै लुगा धुन्छ, यहाँ चप्पल हेर्नु न हिलो पानी थापेको हो कि यहाँ सबै हिलो हिलो।
लुगा धुनु छ साथीहरू। म चाहिँ यहाँनिर यो भाइ र छोराको मेरो हामी तिनजनाले चाहिँ नुहाएको नि त आज, तिनवटा के भयो, अब एकजनाले फेरि कसले नुहाउनुपर्छ। दुईजना चाहिँ साह्रो उमाको थियो धुलोमा, के भएर साह्रो फुल्छ। कुखुरा चाहिँ कति साह्रो करायो हौ। ल आजको हाम्रो भान्सामा चाहिँ टोमेटोको अचार पाक्दैछ साथीहरू। उताको फोक्सले राम्रो देखेन हौ भिडियो। अब मैले लुगा धोएर सुकाएको देखेर आकाश तर्स्यो भनेर मैले भने भने कस्तो हुन्छ साथीहरू। मैले चाहिँ यहाँनिर उनीहरूलाई चिउरा लगाइदिएको कि खाएकै रहेछ। यतापट्टिबाट चाहिँ कालो कालो भइरहेछ साथीहरू, पानी पर्न आँटे जस्तो छ है। अनि भाइ बहिनी स्कुल गयो साथीहरू। अहिलेको समयमा चाहिँ 12 बजिरहेछ। म चाहिँ भर्खरै मेरो फेस लाइफ सिधाएर म चाहिँ यहाँनिर निस्केर घुम्दैछु साथीहरू। अनि आजभोलिको मौसम हजुरहरूकोतिर के कसो हुँदैछ साथीहरू? हाम्रोमा चाहिँ यस्तै छ है, घाम पानी घाम पानी घाम पानी भइरहेछ होइन। एक ठाउँ बस्दा बस्दा नै साथीहरू 2 घन्टा बस्नुपर्छ है। 2 घन्टामा त मेरो खुट्टा कस्तो गल्छ भने साथीहरू, मैले त त्यहाँ पर चाहिँ कुकुर कराएको कराएको छ साथीहरू। किन भन्दाखेरि त्यहाँ मैले अस्ति पनि भने तपाईँलाई जुठा परेको छ, अनि त्यही भएको कारणले चाहिँ त्यस्तो गरिरहेछ साथीहरू। हाम्रो यसपालिको खोर्सानी पनि हेर्नु न साथीहरू, काम नदिएको। यो चाहिँ पछाडि खोर्सानीमा पनि मकै लगाइदिएको बुवाले। अहिले चाहिँ यतापट्टिकोमा चाहिँ त्यहाँ चाहिँ अब हिजोको भ्लगमा मैले बनाएको थिएँ मखमली लगाएको। अनि खासमा किन यो उसलाई भएछ नि, यो के अरे आलु मरेछ, म कुट्टे लिएर आउनु पर्यो कि उयोले के भन्छ खुम्ले परेको होला कि, त्यही भएर। यसपालि त साथीहरू के भन्छ गाईको गोबरमा खुम्ले पर्छ भन्छन्, पोहोर पनि हामीले मल लगाएको थियौँ, त्यस्तो त भएको थिएन, तर यसपालि निकै नै असर बनायो साथीहरू। सबै बिरुवाहरूलाई चाहिँ फेदमा काटिदियो क्या, के गर्नु, मेहनत गरेको नगरेको। अनि पानी परेन भने फेरि सबै के हुन्छ। हाम्रो यहाँनिर कुकुर चाहिँ हेर्नु न, बुबाले कुटेर कहाँ राख्नुभयो होला, केरा त यहाँ पो राखेको त ल्याएर। ल यहाँ पनि छ साथीहरू, हेर्नु न केरा हस्लो, यसले हेर्नु पऱ्यो। बिचरा मान्छे मरेको, कुकुरलाई सास्ती छ त्यहाँनिर। अनि फेरि अब आफ्नो आफ्नो रीतिथिति त हुन्छ होइन साथीहरू। अनि अब हामी चाहिँ 10 दिनमा सक्छौँ। अनि राई लिम्बू अब हाम्रो घरपट्टि चाहिँ, अनि यतापट्टि घरपट्टि चाहिँ 3 दिन र 4 दिन हुन्छ, छोरीको 3 दिन छोराको 4 दिनमा सिद्धिन्छ साथीहरू। अनि उतापट्टि चाहिँ 10 दिन लाग्छ होइन। कुकुरलाई त्यहाँ बिचरा 13 दिन बार्नुपर्छ नि त। यतापट्टि चाहिँ के भन्छ बाहुनको जात खस्नु भएको हो, त्यही भएर के भएर यस्तो भएको के यो छ्या। हेर्नु न है, फल्नु चाहिँ फलेको छैन, केले खायो कि कुहियो कि के भयो भनेर म यहाँ छक्क परिरहेको छु। हेर्नु न साथीहरू, फलेको त छैन, के भएर मरेको यो ला। अब फेरि यहाँ चाहिँ उयो मात्रै भएछ है साथीहरू, यो बोटै मात्रै आयो होला। अस्तिकोमा चाहिँ राम्रै फलेको थियो, किन भन्दा बुवाले अग्लो भयो भनिरहनु भएको छ क्या, अग्लो भएपछि फल्दैन होला भन्दै हुन्थ्यो। हो यी एउटा त दाना लागेको छैन, के गर्नु खोइ के भएर मरेको। लु लुच्चा ड्याम कि ड्याम लक्ष्मी दिदीले मात्रै खोर्सानीलाई लट्ठीले हान्ने हुन्थ्यो, म पनि यिनीहरू लट्ठी लाउँछु होला हौ। लु हौ कस्तो खालको रहेछ खासमा साथीहरू। यो दबाई हुन्छ अरे, यो सामाजिक सञ्जालतिर आइरहेछ होइन एकदमै। यो हामीले सिस्नु चाहिँ परबाट लिएर रोपेको, यसलाई जति गरे त्यति हुन्छ अरे नि त, के भन्छ फाँडे त्यति नै हुन्छ अरे भन्छन्। सिस्नु खानु त मिठो हो साथीहरू, खासमा सिस्नुलाई यसो रोप्नु चाहिँ हुँदैन अरे भन्छन्। खोइ के के हो पहिलाको कुराहरू। लु यो बाँच्यो भने यहीँ बाँच्छ, मऱ्यो भने मर्छ। माटो चाहिँ यहाँको अलिकति खराब खालको छ साथीहरू। यसो घरमा एक दुई साग खानुहुन्छ भनेर लिएर रोपेको। यसलाई चाहिँ मैले यत्तिकै काटिदिएको होला साथीहरू। पानी पऱ्यो भने चाहिँ बाँच्नु चाहिँ बाँच्छ है, तर माटो पानी पर्दाखेरि के अरे घाम लाग्दाखेरि चाहिँ अलिक पक्रिने खालको, नत्र भने त माटो दाफै यसै पनि मलिलो छ हौ यहाँको। छ्या चप्पलमा हेर्नु नगिने। अब पानी पर्न सुरु हुन आँटेको है, अब एकछिनमा अहिले पानी पर्न सक्छ। काम केही छैन, लखर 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 डुल्नु पऱ्यो नि। बस्ती जबको लागि गरेको त भएन पो केही पनि। के गर्नु हौ साथीहरू, बेरोजगारी भयो, के गर्नु होला। यहीँ राख्नुपर्छ, बुवालाई चाहिबस्छ फेरि। अनि बुवा कहाँ जानुभयो फेरि? अब बुवा भएकोमा जान्छु। दिनहरू पनि कति छिटो परिवर्तन भयो साथीहरू। बोट बिरुवाहरू पनि यहाँनिर हामीले टन्नै टमाटर लगाएको थियौँ, हेर्नु न अब टमाटर अस्ति कस्तो राम्रो थियो नि, खुइलेर बाँकी रहेको यति हो है। अब खुइलेर खुइलेर सबै। बुवाले यताको मेवा चाहिँ बाँचेन है भन्दै हुनुहुन्थ्यो, फेरि यहीँको चाहिँ मेवाहरू बाँचिरहेछ साथीहरू। फुल्नु पो सुरु गरेछ। पर घर अगाडिको पनि यिनीहरूकै जोडी हो यो। अनि उस्तै एक बोट दुई एक एक दुई तिन चार पाँच झ्याङ रहेछ। परको हेर्नु न, यस्तै भएको परको खुइलेर सबै कि ए अग्लो भएको थियो परको। यो चाहिँ दारिम है साथीहरू, अनार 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 अनार। ए अस्ति बाउ छोरीले रोपेको केरा साथीहरू, यहाँनिर हामीले रोपेको थियौँ, यत्रो यत्रो फल्छ है भन्दै हुन्थ्यो बुवाले। यहाँ पनि कत्रो जुम लाग्यो हौ, पुरा भिडियो त जुममा पो कुद्दै रहेछ त साथीहरू, जुम। यहाँ पनि छ। यहाँ चाहिँ हामीले टुसा मात्रै रोपेको थियौँ, टुसा, त्यो पनि टुसा, त्यो चाहिँ बोटै होला त्यो परेको चाहिँ। गुर्जो चाहिँ हेर्नु न यहाँ पनि टाँगेछ। मैले यो गुर्जो चाहिँ खासमा मदर प्लान्ट पनि हुन्छ भनेर यहाँ रोपेको, यसमा चाहिँ होइन, यसको लागि चाहिँ यहाँनिर हामीले यो रोपिदिएको छौँ। यो अब यो बढेर यसैमा थाङ्रा होस् भनेर एक च्याङ दुई च्याङ रोपेको मैले। आगो मजाले हुन्छ साथीहरू यहाँनिर चाहिँ। ए बुबा त यहाँबाट पो हुनुहुँदो रहेछ त। त्यो बुवाले खुम्लेले निकाल्दै हुनुहुन्छ साथीहरू। पर अघि मैले आलुमा हेरेको, बुवा आलुमा त थिएन, त्यो आलु त फलेको रहेन नि, मरिरहेछ। त्यति किन मऱ्यो बुवा?
के मुर्दो पर्खे कन्न पनि यसो
केही पनि है हिउँदो मात्रै छ्या हेर्नु न साथीहरू, छ्या। बुवाले यहाँ निकाल्दै फाल्नुहुन्छ साथीहरू।
छ्याउ
लामा।
उफ छ्याउ, खुम्लीले खायो भनेर साथीहरू। म चाहिँ कता जानुभएछ भनेर आएको नि। बुवा चाहिँ जहिले यहाँ बारीभित्रै हुनुहुन्छ साथीहरू, कहीँ जानुभयो भनेर सुर्ता नगर्दा हुन्छ भन्नु अरे कि। बुवा यसको मुन्टा एक फर्सीको मुन्टा टिपिराख्नु होला कि नटिप्ने अहिले?
टिप्नु यो
खानुलाई, घरमा खानुलाई हो कि
टिप्नु
टिप्नै पाइँदैन त्यही भएर। कि आन्टीहरूले मागेछ? मागेको छ आन्टीहरूले? छैन? त्यसो भने टिपिदिन्छु ल। जति टिप्यो त्यति त आउँछ नि साथीहरू। यहाँ तरकारी टिपिराख्नु पऱ्यो भरे पानी परेपछि टिप्नु पाइँदैन। हेर्नुहोस् यहाँ पुरा यस्तो छ तरकारी त जति टिप्यो त्यति आउँछ अरे। यो मुन्टा चाहिँ पर्नु थालिपो हाल्छ है पानी अहिले एकछिनमा आएको जस्तो छ हो। ए हावा चलेको रहेछ साथीहरू। यो मुन्टा चाहिँ त्यसरी किराले खाइदिन्छ तरकारीहरू। हेर्नु त अब यो के भन्छ यसलाई टनेल चाहिँदो रहेछ नि त सबै। आथा हो टोकेर मार्यो। बुवाले अघि आउँदै खुम्ले निकाल्नु भएको रहेछ साथीहरू। अनि के भन्छ अब यहाँनिर पुरा उयो छ नि त। आइया हो मारो हजुर छ साथीहरू। यहाँ यति भयो, म पर पनि टिप्छु अब। यो उता नै छ हाम्रो इस्कुसको मुन्टा चाहिँ। छ्याउ चप्पलमा माटै माटो भयो बुवा। अझै छ छ्या खुम्ले चाहिँ हेर्नु न त्यहाँ। छि ऊ यत्रो एकै बोटमा यति धेरै होइन बुवा? छ्या मैले चाहिँ यहाँ अगाडिको कपाल काटेको कि मेरो कपाल चाहिँ नि त्यो के अरे सेम टु सेम त्यो के अरे यस्तो परेको एउटा किरा हुन्छ क्या, त्यस्तै गरेर फर्किन्छ नि यहाँ पुरा चेप्नुपर्छ नि। माटो त के भयो भने खुट्टामा त। ल यहाँ हाम्रो थोरै फर्सी बारी साथीहरू। अस्ति यहाँनिर कति टिपेर खाइसक्यौँ हामीले। फुल्दैछ, कहिले फल्ने हो फल्नु चाहिँ। ल म हिजै टिपौँ कि भन्दै थिएँ, तर मैले हिजो चाहिँ नटिपेको कि साथीहरू। यता भएछ। बेसार चाहिँ यत्रो भयो साथीहरू हाम्रो। यसपालि पोहोर चाहिँ थोरै रोपेको थियौँ, यसपालि चाहिँ त्यसलाई नखाइकन सबै बिउ बनाइदिएको। न के भन्छ यहाँ तलदेखि उ तल कुनामा रोपेको थियौँ नि त पोहोरको चाहिँ। अनि बुवाले टक्कसँगले यहाँदेखि ऊ माथिसम्म हालिदिनु भएको छ। आजको भिडियो त ग्रिनवाला भयो त हौ साथीहरू है।
यो आयो कहाँ चाहिँ टेक्यो, मार्छ है बुवाले फेरि। छोक्यो छोक्दो रहेछ। सुटुनी पनि त्यहाँ एक टुक्रा लिएर रोपेको यति भएको छ यसपालि। अब रोप्नुपर्छ भदौ, भदौ कि के बेला पो रोप्छ हौ। त सिजनहरू पनि केही थाहा छैन हौ साथीहरू, बुबालाई चाहिँ थाहा हुन्छ कि, त्यही भएर अहिलेसम्म चाहिँ सजिलो छ। बुबा हुनुहुन्छ र के सब्जी कहिले लाउने, के कसो गर्ने सबै बुबाले। हामीलाई त केही थाहा हुँदैन बजाक्तीहरू भनेर के। लु झार पनि टिपी पठाएछौ, अझै छ भित्र पसेर टिप्नुपर्छ। यहाँ चाहिँ फेरि बुबाले हेर्नु न करेला के उम्रिँदैन भनेर, हे भगवान् रोप्नसम्म रोप्नु भएछ। उयो अस्ति मकैले सबै बिगारेको थियो नि त, ए मकैले भन्नु छ सरी, हावाले यो मकै यहाँ लतारेको छ नि, हावा अनि पानी हो त्यस्तो भएर त्यतिखेर। अनि करेला पनि सबै लत्र्याङ लुत्रुङ भएछ। अनि बुबाको पालो अब के गर्ने त भन्दा मैले चाहिँ हातैले चुडेँ साथीहरू, कैँचीले पनि काट्दो रहेछ होइन। यस्तै भए पनि यहाँ करेला फल्दैछ डल्ला डुल्ली त्यहाँनिर र त्यहाँनिर के अरे कैँचीले काट्नु अरे भन्छन् साथीहरू, तर हातले चुड्दा पनि त्यस्तो धेरै असर चाहिँ हुँदैन है। किन भन्दाखेरि गाउँमा त हामी यसरी नै टिप्थ्यौँ कि च्वाट च्वाट चुडायो होइन, अनि टुक्कसँगले खान्थ्यौँ। त्यही भएर मैले चाहिँ त्यस्तै गरिदिन्छु, कैँची चलाउँदिनँ। लु ल हौ, भिडियो पनि कस्तो हल्लियो होला है साथीहरू, जाँड खाएर बनाएको जस्तै। अस्ति एकचोटि त यहाँनिर पानी परेको बेलामा पानीले पुरा उ भयो नि त, के भन्छ हिलै हिलै, अनि कस्तो भएको थियो त्यो साग त उखालेर खानु पर्थ्यो। ल अहिलेलाई चाहिँ यत्तिकै भने अझै छ होला मुन्टा त, टिप्नु त पर्थ्यो, टिपेको बेला एकैचोटि टिपिराख्नु पऱ्यो साथीहरू, फेरि अर्को लोटमा टिप्नुपर्छ नि त। खोजी खोजी खाने हो सब्जी त। लु अझ मही हुँदाखेरि दामी हुन्छ यो फर्सीको मुन्टालाई चाहिँ। बुवाले अस्ति पात सबै काटेर निकालेको, यति धेरै पात आइसकेछ, तिनवटा मात्रै भेटायो है। हावा चल्दैछ, पानी चाहिँ पर्नु चाहिँ परेको छैन होइन साथीहरू। सिरिरी हावा चल्यो सिरिरी मात्रै सिरिरी भने जस्तै यति भयो। मैले चाहिँ यति बोकेर जाँदैछु साथीहरू। फेरि कराउनु थाल्यो कुकुर, मेरो कपाल उठ्दै होला है हावाले पुरा गरेर के। साग चाहिँ बुरुरु मसिनो उम्रिँदैछ तल मुनि। यो सबै उम्रेको राखेको साग हो साथीहरू, पछाडि तरकारी खानुलाई बुबाले बर्खे भए नि हुन्छ भनेर। यताको त अब फिनिस बनायौँ हामीले, खाइ नै सक्यो भन्दा पनि हुन्छ। आज चाहिँ यिनीहरू सबैजना आइसकिसक्यो साथीहरू, किन भन्दा आज फ्राइडे होइन नि। अब अघि मैले टिपेर राखिदिएको, अहिले चाहिँ उनीहरूले केलाउँदैछन्। मैले चाहिँ कस्तो बिर्सेछु कि साथीहरू, यो टिपे बित्तिकै फ्रिजमा हाल्नु पऱ्यो कि, खत्तै यहाँ राखेँ। अनि घाम त लागेको थिएन कि, तर पनि हेर्नु न अस्र्याङ्ग परिसक्यो। अस्र्याङ्ग भएपछि केलाउनै गाह्रो हुन्छ यो सागलाई चाहिँ। मामा भान्जा चाहिँ खाजा खाँदैछन् यहाँनिर। हाँ किन? दुईजनाको चाहिँ फ्राइड राइस भयो खाजा, अनि दुईजना दिदी बहिनी चाहिँ चटपटे बनाएर खाने भन्दैछ।
पढ्यो भन्दा ठुलो भाँडा हुन्छ हेर्नु।
थोरै भने के सजिलो हुन्छ नि ठुलो भाँडामा। केमा जितेको थियो?
उसको नुसन दाइको र त्यो फर्स्ट दोस्रो हुन्छ भनेको कुसुम दाइ।
चटपटे पनि यसै त्यो मुरै, प्याज, खुर्सानी, चाउचाउहरू मिसाएर बनाउन लाग्दैछ। कडक छ फेरि चटपटे चाहिँ साथीहरू। यसै भए पनि खानु पऱ्यो नि होइन?
ए नानी, भाइ र छोरालाई मुराइदिए त।
छैन छैन छैन, पिरो लगाएको हुन्छ अलिअलि। के खाओस् न अलिअलि थोरै थोरै। निकै बनाइस् त नि यो। चिउरा चाहिँ कताको चिउरा, कस्तो चिउरा? लट्ठीको चिउरा? कहिले?
चटपटे।
अब अघि मैले त अघि पनि बासी भात पनि खाएको बुवासँग। लो भात खाइसकेर पनि चिउरा खानु पऱ्यो। लो हो त्यति खाउ दियो। खेर फाल्छ, खाँदैन अनि। लो लो खाँदैन नि, कस्तो छ खेर फाल्छ।
भयो।
एउटा चाहिँ चटपटी नै खाने अरे। जे जे खा, जे जे छ त्यही त्यही खानु नि। मुरै खाएको जस्तै भयो त अहिले त। तर चटपटी बास्ना चाहिँ आउँदैछ है, मसलाले गर्दा भन्नु अरे। छैन है हाम्रोमा त भन्नु अरे। अब शनिबार र आइतबार दुई दिन घरमा हुन्छ नि मेरो। म त कस्तो शुक्रबार आएको छ जस्तै लागेको थिएन, आज शुक्रबार रहेछ। उताको फर्सी राम्रै देखेन हौ साथीहरू। साथीहरू हामी चाहिँ साँझको खाना खान लाग्दैछौँ। अब चाहिँ हाम्रो चाहिँ यहाँ बहिनीले चाहिँ खाना पस्किँदैछ। ल हामी चाहिँ साँझको खाना खायौँ साथीहरू। यो चाहिँ मुन्टा अघिको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। लुगा के अरे बुवा फल्दैछ त नि,
त्यो ड्याम्मै फाल्नुपर्ने।
दुई तिनवटा देखिरहेको थिएँ मैले। साँच्चै अमिलो भयो टोमेटो। तल घरको मान्छेहरू चाहिँ पुरा बोल्दैछ साथीहरू। के साह्रो चाहिँ बोलेको हौ, बोल्नु पाउँछ, त्यसरी भन्नु पनि हुँदैन अर्कोलाई। आदित्य, म मेरो इन्ट्री हुनुपर्छ अब त्यहाँ। के ठिक छ खबर? कसले सिकाउँछ त्यस्तो बोल्नु? आदित्य, आदित्य कसले सिकाएको यस्तो बोल्नु? नराम्रो कुरा चाहिँ कहाँबाट केटाकेटीले छिट्टै सिक्छन् भन्ने कुरा नि।